ल खै त दिप केले दिप लेखिदिनु र यहाँ।
यो यसो यसले छर्काइदिनुहोस् होइन अलिअलि।
यसले ल
हजुर, हो, यो चाहिँ एउटा छुट्टै खालको।
तपाईँको चाहिँ हो, राम्रो हो, कहिले पनि नबिग्रो
यो अलिकति यसो छर्काइदिएर यो चाहिँ खोल्नुपर्छ।
होइन।
ए यो बन्द गर्नुपर्छ होइन? होइन, यो होइन, यो चाहिँ बन्द गर्ने हो, यो बन्द गर्ने हो। होइन, यो खोलेर यो पर नुहाउनेमा लाने हो नि त। ए हो, ए यो खोलिदिनु पर्यो।
पानी आयो,
पानी त यता झर्ला नि त।
ए कोकाको यो कोकाको शिर फेरि पानी आयो यता। ल है पानी आयो। तिमी भूमे कति नम्बरको उद्घाटन रे यो? कति नम्बरको उद्घाटन?
दर्शकवृन्द, अहिले जुन धरानमा जुन पानीको उद्घाटन गर्न आउनुभएको छ जुन हर्क साम्पाङज्यू, र हामी देख्न सक्छौँ यहाँ एकदमै खुसीयालीको माहौल देख्न सक्छौँ। यहाँ अहिले धेरैजनाको जमात यहाँ देखिरहेका छौँ हामीले। र अब भने हामी हर्क साम्पाङज्यूले जुन उद्घाटन गर्नुभएको छ आज, र यो जुन खानेपानी व्यवस्थापन समिति उपभोक्ता समितिको 11 र 17 नम्बरमा जुन यो पानी पुर्याउनेका लक्ष्यका साथ पहिला यो 63 एमएमको पानी र अहिले यो पानी बढेर अहिले 90 एमएमको पाइप हाल्नुभएको छ। एकदमै खुसी हुनुहुन्छ, खुसी भएर नुहाउँदै हुनुहुन्छ। ल नुहाउनु पर्यो, नुहाउनु पर्यो है। ल।
हामीले धेरै मेहनत परिश्रमका साथ हामीले पाइप ल्याएर पानी जडान गरेर अब पर्याप्त रूपमा पानी खान सकिने अवस्था भएको छ। र पहिला पनि हामीले हिउँदको बेलामा पानी पर्याप्त नहुने, अब के गर्ने त यसको उपाय भन्दाखेरि बस्तीवासीहरूबाट घर लौरी 500का दरले उठाएर हामीले कोकाको मुहानको पानी खोलामा रसाएर मुनि मुनि जाने अवस्था थियो। त्यो पानीलाई पनि खेर जान नदिकन हामीले त्यसलाई के कसरी उपलब्ध गराउने, यहाँ निकासा गर्ने भन्ने सल्लाह सुझावका साथ हामीले प्राविधिकका साथ लिएर त्यो खोलाको सतहबाट 8-10 फिट तल गहिराई गरेर ड्याम कसेर हामीले बाँध बाँधेर त्यो पानी पनि ल्यायौँ र पनि हामीलाई उपलब्ध भएन, पर्याप्त रूपमा हुन सकेन। र अहिले।
यहाँनिर एक प्रकारको श्रमको अभियान सुरु भएको थियो। यहाँनिर यहाँका स्थानीयवासीहरू पानीले तर्तेर है, पानी नपाएर चाहिँ यति साह्रो दुःख हुन्थ्यो। अनि यहाँबाट हामी चाहिँ निकेतन स्कुल जानुपर्ने पढ्नुलाई। अनि त्यतिखेर मलाई याद छ, म सानो थिएँ त्यतिखेर। अनि त्यो पल मलाई आज अलिकति सुनाउनु पनि मन लाग्यो, किनभने एउटा तपाईँहरूले अहिले धरानमा भइरहेको यो श्रम अभियान, श्रमदान भन्छन् होइन, यसको महत्त्व कतिसम्म छ भन्ने कुराहरू। र अहिले यो अभियानले आज हामीले त यो सानो एउटा यहाँ ठाउँको हामी यो सगरमाथा र तपाईँको चाहिँ यो दुईटा बस्ती होइन, यहाँनिर हामीले पानी खायौँ। तर यहाँ एउटा कुरो के छ भने अचम्म लाग्दो कुरो चाहिँ तपाईँ हामीले श्रम गर्यो भने के चिज चाहिँ नहुँदो रहेछ र भन्ने एउटा प्रमाण चाहिँ मैले त्यो स्मरण गर्न चाहन्छु।
हामीले घर प्रत्येक यो घर लौर्यो भने जस्तै होइन, अब आएन भने हामी फाइन पनि पर्थ्यौँ, त्यसरी पनि श्रमदान गरेका थियौँ यहाँनिर। अहिले त्यतिकै सहज भएको होइन यो। र आज यो गर्दै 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 अब पछाडि म पढाइको सिलसिलामा म विभिन्न ठाउँमा जाने क्रम भइरह्यो, कता कता पुगेँ। तर अहिले स्टिल फर्केर आउँदाखेरि आज म खुसी लागेको छ यहाँ हाम्रो सम्पूर्ण हाम्रो दाजुहरूसँग देख्दाखेरि। र यो पानी खानेपानी उपभोक्ता समिति त्यतिखेर गठन भएको थियो। पानी नपाएर यहाँ यता हाम्रो दाजुले भन्दै हुन्थ्यो, यता अलिअलि अब दाजुले सबै कुरा भन्नुहुन्छ, हाम्रो अरुण दाइले भन्नुहोला, उहाँले उहाँको अनुभव छ, अरू हाम्रो दाइहरू सिनियर दाइहरूको पनि अनुभव छ। तर यति चाहिँ हो, श्रमको महत्त्व कतिसम्म छ भन्ने कुरा आज धरानका मेयर हर्क साम्पाङज्यूले आज नेपाल हामीले त साधारण अनुभव गरेका थियौँ, यहाँ सानो हामीका सानो अभाव टारेका थियौँ, तर आज विश्व नेपाली सामु चाहिँ आज श्रमदानको अभियान कति महत्त्व छ भनेर आज धरानलाई नै आज पानीको हाहाकारबाट चाहिँ मुक्त गर्न सफल भएको छ, हो किन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो अभियान अब देशव्यापी रूपमा भएर जानुपर्छ। आज यो अभियानलाई आज देश बनाउने एउटा अभियानको रूपमा चाहिँ आज लिएर गइराख्दाखेरि आज हाम्रो श्रम संस्कृतिका पिता भनेर अब हामीले भन्ने गरेका छौँ। श्रम संस्कृतिको पिता मेयर हर्क साम्पाङज्यू यहीँ हुनुहुन्छ र यो खुसी लागेको छ यो पल सम्झिँदाखेरि मलाई। यो एउटा ऐतिहासिक, यो अविस्मरणीय पल छ। मेरो सानो पल आज म स्टिल 3-3.5 वर्ष भनौँ लगभग निरन्तर श्रमदान अभियानमा लागिरहेका छौँ। हरेक शनिबार हामी श्रमदान 6 दिन पेटको लागि, एक दिन देशको लागि भनेर यसरी लागिराख्दाखेरिको एउटा मलाई के याद लाग्छ भने सुरुवातदेखिको यो श्रम अभियानमा हामी जोडिने धेरैजना साथीहरू कोही विदेशमा छन्, कोही हङकङ, कोही युके, कोही जापान, कहाँ कहाँ पुगिसकेका छन्। अनि नयाँ श्रमदाताहरू अझ धेरै थपेका थपेका छन्। हाम्रा विभिन्न पारिवारिक कामले विभिन्न चिजले होला हामी तपाईँको नभ्याउन सक्छ, तर पनि म स्मरण गर्न चाहन्छु ती सुरुदेखिको श्रमदान गर्नुहुने र अहिले नयाँ जोडिनु हुने है सबैजनामा एउटा चेतनाको विकास भएको छ। यो चेतनाको विकास आज मेरो बाल्यकालमै परेको कारणले गर्दाखेरि आज मलाई यो जस अवसर एउटा यो भनौँ न मेरो मनको कुरा पोख्ने एउटा मौका पनि मिलेको छ। त्यस कारणले गर्दाखेरि यहाँ हाम्रो कार्यक्रम आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद भन्दै मेरो धेरै कुराहरू भन्नुभन्दा यही कुरा एउटा मैले सेयर गर्नु पर्थ्यो, यो छोटो भने यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
अलिक लामो लामो कुराहरू हामीले गर्दै बसिरहेछौँ, रमाइलो भइरहेछ होइन? खुसी लाग्यो सबैजनालाई देख्न पाउँदा, भेट्न पाउँदा। यो खानेपानी व्यवस्थापन उपभोक्ता समिति धरान 11 र 17 को यो अफिसमा आज चाहिँ यो कोका खोलाको शिरबाट जुन पहिला नै तपाईँहरूले पानी ल्याउनु भएको छ त्यसको स्तर उन्नति गर्ने, त्यो पाइपको साइज बढाउने भन्ने कार्यक्रम र त्यसको उद्घाटन कार्यक्रमका अध्यक्ष र यो उपभोक्ता समितिका अध्यक्षज्यू, वडा नम्बर 11 का वडा अध्यक्षज्यू, खानेपानी व्यवस्थापन बोर्डका निर्देशकज्यू लगायत यहाँका टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू सबैलाई हार्दिक नमस्कार छ।
नबढाउनु न, किन बढाएको? यति गरेर अहिले बढाइ भइगयो नि, भयो त यार, चिनिन्छ।
अब ध्यान दिएर सुन्नुहुन्छ भने बोल्छु, नत्र बोल्दिनँ। मेरो चाहिँ त्यो खालको छ होइन, ध्यान दिएर सुन्नु होला, नबोल्नु है खास साइडमा, नत्र धन्यवाद भन्छु गइहाल्छु। म नि बिजी छु नि, मेयरै हो होइन, कि होइन पो। त्यसले गर्दा चकमन्नै बस्नु, फ्यान मात्रै कराओ। सबैभन्दा पहिला चाहिँ लाइन गइरहेको छ, खुसी पनि लाग्छ, जानुपर्छ नि होइन। फेरि त्यहाँ हामी कुप्पी बालेका छौँ। अघि त्यो कुप्पीको यत्रो मुस्लो धुवाँ आउँदाखेरि चाहिँ पहिलाको मेरो याद आयो, गाउँमा पढेको मान्छे होइन, खोटाङ खारतम्सा 9 चोखाने गाउँलाई पनि सम्झेँ मैले है। एउटा सानो गाउँमा जन्मेको हुर्केको मान्छे म। अब बिजुली त थिएन धरानतिर चाहिँ, अब थियो त्यतातिर त अब अहिले चाहिँ पुगेको छ। अनि यस्तो कुप्पीमा पढ्दाखेरि चाहिँ नाकभरि यस्तो गर्दाखेरि चाहिँ के अरे कालो आउँथ्यो क्या, अनि एकछिन गए पनि हुन्थ्यो त्यसो नाक होइन, पहिलाको सम्झना गर्नु क्या बाल्यकालको होइन। अनि नाकभरि कुप्पीको त्यो धुवाँ होइन, यस्तो गर्दाखेरि मोसो सबैको नाकमा आइदिए कस्तो हुन्थ्यो भन्छु म चाहिँ होइन।
बाल्यकाल होइन, कहाँ आउँछ र घुमेर यो बालपनको उमेर भने जस्तो त्यो जस्तै थियो, तर रमाइलो थियो त्यो दिन, बडो याद आयो। एनिवेज लाइन गइरहन्छ, नजाओस् भन्ने कामना भन्न चाहेको मैले। त्यो थुप्रै विषयहरूमा अलिअलि अलिअलि बोल्नु मन लागेको छ मलाई। अब यो पाइप दिनुभयो भन्ने कुरामा चाहिँ अब व्यवस्थापन, खानेपानी व्यवस्थापन बोर्डले दिएको पाइप हो यो होइन। निर्णय अब त्यो अध्यक्ष भएको कारणले मैले गरेको छु। त्यो त्यहाँ जम्मा भएको पैसा पनि धरानवासीकै पैसा हो होइन। जसले ध्यान दिउँ है, यता नबोल्नु है, नबोल्नु बहिनी, नबोल्नु न, छोडिदिनु एकछिन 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 गरौँ न जाने बेलामा। त्यो पैसा पनि तपाईँहरूकै पैसा हो। तपाईँहरूको पैसा भन्दाखेरि जसले मिटर जोडेको छ नि होइन, जो हाम्रो उपभोक्ता ग्राहक जे भन्दा पनि भयो, त्यो हो खानेपानी व्यवस्थापन बोर्डको तपाईँहरूको पैसा हो। त्यो बिल मार्फत हामीले सङ्कलन गर्छौँ होइन, त्यो पैसा हो। अब अध्यक्ष म भएको कारणले मैले निर्णय गरेँ होइन। सबै कर्मचारी साथीहरू, हाम्रो राजुजी, हाम्रो गङ्गा भाइ लगायत सबैले सहयोग गर्नुभयो। सबैजनाले हामीले सहयोग गरेर त्यो चाहिँ खरिद गरेर हामीले दियौँ भन्ने कुरा हो। यो चाहिँ खानेपानी व्यवस्थापन बोर्डले सामाजिक उत्तरदायित्व वहन गरेको है। यो उपभोक्ता समितिले हाम्रो मिटर त जोडेको छैन, तर पनि हामीले सामाजिक उत्तरदायित्व वहन गरेको, किनभने व्यवस्थापन बोर्डले अनुदान लिन पनि सक्छ, दिन पनि सक्छ, जग्गा खरिद गर्न पनि सक्छ, बेच्न पनि सक्छ भन्ने खालको एक खालको चाहिँ हाम्रो स्वायत्त अधिकार छ। त्यसो भएको कारणले गर्दाखेरि हामी ती चाहिने कामहरू गर्छौँ र सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले काम गर्ने मौका दिनुभयो, मौका सबभन्दा ठुलो हो होइन। मौका आउँछ पर्खँदैन, बगेको खोला फर्कँदैन भने जस्तो त्यो एउटा मौका थियो, तपाईँहरूलाई सहयोग गर्नु मैले पाएँ। तपाईँहरू जत्तिकै खुसी छु म पनि। अब बुँदागत रूपमा म बोल्छु, केही कुराहरू धेरै लामो छैन होइन, तर केही कुराहरू भन्नै पर्छ। हामी खोलाखोलीको छेउमा छौँ होइन, भौगोलिक बनोटै यस्तो छ, जहिले जहिले बर्खामा यता भत्क्यो उता भत्क्यो, यस्तो भयो उस्तो भयो भन्ने कम्प्लेन सुन्दा सुन्दा होइन, जिम्मेवार पदमा बसिसकेपछि हामीले जिम्मेवारी वहन गर्नु। मैले बारम्बार भन्ने गर्छु, भाषण गर्नुलाई के अरे नेतृत्व बन्नु भनिँदैन, जिम्मेवारी वहन गर्नुलाई चाहिँ नेतृत्व बन्नु भनिन्छ। फेरि लाइन गयो, अलिक टुपी बलोस्, बरु निभाइ नै नि है, यसो नाकमा यसो गर्दा मोसा आओस् न पऱ्यो जाने। राम्रो बुझौँ है, नेतृत्व गर्नु भनेको चाहिँ जिम्मेवारी वहन गर्नु है। त्यसो भएको कारणले गर्दाखेरि नै धरान उपमहानगरपालिकामा तपाईँहरूले मलाई मेयर चुन्नुभयो। त्योभन्दा अगाडि धरान उपमहानगरपालिकामा 15 वर्ष 20 वर्ष पुरानो ट्र्याक्टरहरू मात्रै थियो होइन, फोहोर मैलाले चलाउने, बिग्रेको बिग्रेकै गर्ने, बिग्रेको बनाएको बनाएकै छ, हैरान छ। म आइसकेपछि धरान उपमहानगरपालिकामा मैले दुईवटा डोजर, जेसिबी दुईवटा डोजर, एउटा रोलर, दुईवटा टिपर होइन, 4-5वटा ट्र्याक्टर, एउटा पानीको ट्याङ्कर किनिदिएँ मैले तपाईँहरूलाई। यो तपाईँहरूकै पैसा थियो, तर म नआएको भए किनिँदैन थियो, पहिला पनि किन्थ्यो होला नि त नहुन त होइन। मेयर हुने बित्तिकै एउटा नयाँ गाडी किन्ने चलन थियो, मैले चाहिँ किनिनँ। झन्डै त्यो गाडी पनि बेचौँ भनेको, तर निलामी गर्दा चाहिँ अब 65-70 लाख पर्ने गाडी रहेछ भने फेरि तपाईँको के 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 गरेर 50-60 के अरे तपाईँको चाहिँ नि 20-25 लाखमा लग्यो भने त फेरि अख्तियारले पक्रेर लान्छ भन्ने कुरा गरेको कारणले मैले त्यो गाडी नबेचेको है। कहिलेकाहीँ म श्रमदानको दिन होइन त्यो चाहिँ चढ्छु, किनभने श्रमदानको दिन चाहिँ श्रमदाताहरूलाई पनि बोक्नु पर्ने स्थिति हुन्छ। कहिलेकाहीँ कोही होइन बिरामी हुन्छ, पर्छ हस्पिटल लानु पर्छ, एम्बुलेन्सको काम अख्तियारले। त्यो विपद व्यवस्थापनकै लागि डोजर किनेको होइन। त्यो डोजरमा पिकनिक जाने कुरा आएन होइन। त्यो डोजरले तपाईँहरूको बस्तीतिर चाहिँ खोलाले हान्दै गर्दाखेरि खनोस् भनेर यति नै खेर पनि एउटा डोजरले तल हाम्रो सेउती खोलामा यत्रो ठुलो पाइप छ होइन, पानीको पाइप, त्यो चाहिँ अस्ति भाँचिएछ बाढीले होइन, त्यो एउटा खन्दैछ त्यहाँ जाली लाउँदैछ भने अर्को डोजरले चाहिँ बगरकोटमा होइन शिवगङ्गा बस्तीमा त्यहाँ जाली लाउने काम गर्दैछन् स्थानीयहरू, त्यहाँ खन्दैछ। हिजो त्यहाँ माथि खन्यो। र यो चाहिँ सबै विपद व्यवस्थापन तथा हामी आफैले निर्माण गरौँ भन्ने तपाईँको चेतनाले जोडिएका उपकरणहरू हुन् है।